तपाईंले कमाएर बैंकमा राखेको पैसा डुब्न सक्छ, तर तपाईंले साथीलाई दिएको पैसा झन छिटो हराउँछ। किनभने बैंकले तपाईंलाई कागज दिन्छ, तर साथीले तपाईंलाई भरोसा मात्र दिन्छ। आज म तपाईंलाई एउटा यस्तो कुरा भन्न गइरहेको छु जसले तपाईंको पैसा जोगाउँछ, तपाईंको सम्बन्ध जोगाउँछ, तपाईंको मानसिक शान्ति जोगाउँछ। किनकि संसारमा धेरै सम्बन्ध पैसाले बिग्रिएका छन्। दाजुभाइ छुट्टिएका छन्, साथी दुश्मन बनेका छन्, आफन्त अपरिचित भएका छन्। कारण एउटै, पैसा सापटी दिए फर्किएन। आजको भिडियो धनी बन्ने होइन, डुब्न नदिने भिडियो हो। त्यसैले आजको शीर्षक हो, अरूलाई पैसा सापटी दिनु अघि जान्नै पर्ने 5 कुरा। नमस्कार मेरो प्रिय दाजु, दिदी, भाइ, बहिनीहरू, मनी मार्केट युट्युब च्यानलमा तपाईंहरूलाई हार्दिक स्वागत छ। यो च्यानलमा हामी कुरा गर्छौं पैसा कसरी कमाउने, पैसा कसरी जोगाउने, पैसा कसरी बढाउने र सबैभन्दा महत्त्वपूर्ण, पैसा कसरी नडुबाउने। किनकि धेरै मानिस कमाएर डुब्छन्। कमाई समस्या होइन, सुरक्षा नहुनु समस्या हो। आजको विषय तपाईंको जीवनमा कम्तीमा एकपटक घटेको छ होला। माया लागेर पैसा दिएँ तर फिर्ता आएन। आज हामी त्यही पीडाको बारेमा र त्यसको समाधानको बारेमा गहिरो कुरा गर्नेछौँ। नम्बर 1, भावनामा आएर पैसा दिनु। यो पहिलो गल्ती हो र यही गल्ती सबैभन्दा खतरनाक हो। किनकि पैसा दिमागले दिनुपर्छ, तर हामी मनले दिन्छौँ। कसरी सुरु हुन्छ यो गल्ती? कोही आउँछ, भाइ धेरै समस्या पर्यो, दाई बच्चाको स्कुल फी तिर्न बाँकी छ, साथी 2 महिनामा फिर्ता गर्छु। तपाईको मन भन्छ, छोड, दिनु पर्यो, ऊ मेरो मान्छे हो, पैसाले के ठुलो कुरा। त्यही क्षण तपाईले गल्ती गर्नुभयो, किनकि तपाईले हेर्नुभयो उसको आँसु, उसको कथा, उसको समस्या, तर हेर्नु भएन उसको पुरानो बानी, उसको आर्थिक अवस्था, उसको रिपेमेन्ट हिस्ट्री, उसको योजना। पैसा भावनाले होइन, तथ्यले दिनुपर्छ। भावना भन्छ ऊ दुखी छ, तथ्य सोध्छ ऊ जिम्मेवार छ। भावना भन्छ ऊ साथी हो, तथ्य सोध्छ ऊ फिर्ता गर्ने क्षमता राख्छ। भावना भन्छ ऊ रिसाउला, तथ्य सोध्छ ऊ फिर्ता नगरे म के गर्छु। भावनामा दिएपछि आउने समस्या। जब तपाईं भावनामा पैसा दिनुहुन्छ, कागज हुँदैन, समय तय हुँदैन, नियम हुँदैन, प्रमाण हुँदैन। पछि के हुन्छ? तपाईं माग्न जानुहुन्छ, ऊ भन्छ अहिले छैन, अर्को महिना दिन्छु, तिमीले बुझ्नुपर्छ नि। तपाईं फेरि चुप लाग्नुहुन्छ। किन? किनकि तपाईंले भावनामा दिएर तथ्य बनाउनु भएन।
एकजना मानिस थियो। ऊ मजदुरी गर्थ्यो। महिनाको कमाई 25,000। उसको साथी आयो र भन्यो, भाइ म बर्बाद भए, 10,000 दे। उसले सोच्यो, 10,000ले के हुन्छ र, दियो। एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, माग्न गयो। साथीको उत्तर, त पनि बुझ्दैनस्, म त समस्यामा छु। त्यही दिन उसले बुझ्यो, पैसा सानो थियो, सम्बन्ध ठूलो थियो, तर दुवै बिग्रिए। किन यस्तो हुन्छ? किनकि धेरै मानिस सापटी माग्दा योजना देखाउँदैन। ऊ भन्छ, भोलि फर्काउँछु, तर भोलि कहाँबाट? उद्योग छैन, आम्दानी छैन, नियम छैन। त्यो पैसा फर्किने होइन, अड्किने पैसा हो। भावनामा पैसा दिनु बराबर आफैलाई समस्या दिनु हो। यदि तपाईले भावनामा पैसा दिनुभयो भने पैसा फस्छ, सम्बन्ध बिग्रन्छ, मन दुख्छ, डर बस्छ, झगडा हुन्छ र अन्त्यमा तपाई नै दोषी देखिनुहुन्छ, किनकि माया गरेर दिनुभएको थियो। अब बुझौं सही तरिका के हो। यदि कसैले पैसा माग्यो भने पहिले यी प्रश्न सोध्नुहोस्। 1. यो पैसा किन चाहिएको हो? 2. कसरी फिर्ता गर्ने हो? 3. कति समयमा?
4. पहिले सापटी लिएको थियो? 5. फिर्ता गरेको थियो? यदि ऊ यी प्रश्न सुन्नै चाहँदैन भने त्यो खतरा संकेत हो। पहिलो पाठको सार: पैसा सापटी दिनु अघि भावना होइन, तथ्य हेर्नुहोस्। दया देखाउनु राम्रो हो, तर आफ्नै भविष्य डुबाउनु बुद्धिमानी होइन। तपाईको पैसा भनेको तपाईको समय हो, तपाईको पसिना हो, तपाईको जीवनको भाग हो। त्यसैले यसलाई मनले होइन, दिमागले दिनुहोस्। आजको आत्मप्रश्न। अब आफैलाई सोध्नुहोस्, म पैसा मायाले दिन्छु कि सोचेर दिन्छु? म सहयोग गर्छु कि आफैलाई समस्या दिन्छु? नम्बर 2, कागज बिना पैसा सापटी दिनु। धेरै मानिस भन्छन्, ऊ त मेरो आफ्नै मान्छे हो, कागज किन चाहियो र, कुरा मिलिसक्यो नि। तर याद राख्नुहोस्, पैसा सम्बन्धले बिग्रन्छ, तर पैसा कागजले जोगिन्छ। हामी धेरैलाई कागज किन चाहिँदैन जस्तो लाग्छ? किनकि ऊ नजिकको साथी हो, ऊ आफन्त हो, ऊ धेरै माया देखाउँछ, ऊ बारम्बार कसम खान्छ। मान्छे भन्छ, म फर्काउँछु, म धोका दिदिन, मेरो इज्जत छ। तर समय बदलिन्छ, समस्या आउँछ, मान्छे बदलिन्छ।
कागज बिना दिएको पैसाले के गर्छ? जब कागज हुँदैन, प्रमाण हुँदैन, मिति हुँदैन, नियम हुँदैन, कानुनी आधार हुँदैन, पछि के हुन्छ? तपाई भन्नुहुन्छ, मैले तिमीलाई पैसा दिएको थिएँ। ऊ भन्छ, कति दिएको, कहिले दिएको, साक्षी छ? अथवा म तेरो पैसा खाएर भाग्दिन भनिरहन्छ, तर पैसा फिर्ता गर्दैन। त्यहीँबाट झगडा सुरु हुन्छ। एकजना काका थिए। उनले साथीलाई 2 लाख दिए, कागज बनाएनन्। 2 वर्षपछि माग्न गए। साथीले भन्यो, तिमीले त 50,000 मात्र दिएको थियौ, 2 लाख त होइन। काकाले के गर्ने? ब्याङ्क स्टेटमेन्ट छैन, कागज छैन, साक्षी छैन। अन्त्यमा पैसा गयो, मित्रता पनि गयो। कागज बिना पैसा दिनु किन खतरनाक? किनकि सम्झना कमजोर हुन्छ, मानिस बदलिन्छ, परिस्थिति बदलिन्छ, लोभ आउँछ, डर आउँछ। र जब डर र लोभ आउँछ, त्यो बेला कागज मात्र बोल्छ। धनी मान्छे के गर्छ? धनी मान्छे भावना देखाउँछ, तर नियममा चल्छ। ऊ भन्छ, म दिन्छु, तर कागज बनाऊ, समय लेखौँ, शर्त लेखौँ। ऊ सम्बन्ध बचाउन कागज प्रयोग गर्छ। गरिब सोच भन्छ, कागज बनायो भने सम्बन्ध बिग्रन्छ। तर सत्य के हो? कागज नबनाउँदा सम्बन्ध बिग्रन्छ। कस्तो कागज बनाउने? तपाई लयर हुनु पर्दैन, एउटा साधारण कागज काफी छ। नाम, मिति, रकम, फर्काउने समय, दुवैको हस्ताक्षर, एक दुई साक्षी, यति भए पुग्छ। नम्बर 2 को सार: पैसा बिना कागज दिएको होइन, फालेको हो। यदि तपाईं पैसा जोडाउन चाहनुहुन्छ भने कागज बनाउनुहोस्, नियम लेख्नुहोस्, प्रमाण राख्नुहोस्। यसले पैसा पनि जोगाउँछ, सम्बन्ध पनि जोगाउँछ। नम्बर 3, फिर्ता गर्ने क्षमता नहेरी पैसा दिनु। यो गल्ती सबैभन्दा सामान्य र सबैभन्दा मूर्खता हो, किनकि हामी हेर्छौं उसको समस्या, तर हेर्दैनौं उसको क्षमता। मानिस कसरी माग्छ? ऊ भन्छ, म फिर्ता गर्छु, अब पक्का, यो अन्तिम पटक हो। तर प्रश्न के हो? कसरी, कहाँबाट, कहिले? यदि यी प्रश्नको उत्तर छैन भने पैसा फर्किने होइन, अड्किने हो। क्षमता बिना पैसा दिनु आफैलाई घाटा लाग्नु हो। यदि कसैको जागिर छैन, व्यापार छैन, आम्दानी छैन, योजना छैन, तर ऊ भन्छ म फर्काउँछु, त्यो शब्द मात्र हो, क्षमता होइन। साँचो घटना, एकजना युवक थियो। उसको साथीले माग्यो, भाइ 50,000 दे। सोधेन कसरी फर्काउँछौ। दियो। 3 महिनापछि माग्दा अहिले छैन। 6 महिनापछि अब काम खोज्दैछु। 1 वर्षपछि त यति सानो कुरामा किन तनाव गर्छस्?
अन्त्यमा पैसा गयो, साथी पनि गयो। किन यस्तो हुन्छ? किनकि मान्छेले आशा देखाउँछ तर साधन हुँदैन। भोलिको भरोसा आजको क्षमतामा निर्भर हुन्छ। यदि आज ऊ खाली छ भने भोलि पनि सम्भावना कम हुन्छ। बुद्धिमान मानिस के गर्छ? ऊ हेर्छ उसको इन्कम सोर्स, उसको खर्च, उसको पुरानो बानी, उसको Repayment history. ऊ सोध्छ, त कसरी फर्काउँछस्, कुन मितिमा, कति कति गरेर। यदि उत्तर स्पष्ट छैन भने ऊ दिन्न। क्षमता नहेरी पैसा दिनु किन खतरनाक? किनकि तपाईं उसलाई बिगार्नुहुन्छ, ऊ झुट सिक्छ, ऊ भाग्न सिक्छ, तपाईंलाई दोष दिन्छ र तपाईं मन दुखाएर बस्नुहुन्छ। नम्बर 3 को सार, पैसा दिनु अघि समस्या होइन, क्षमता हेर्नुहोस्। दयाले मान्छे बच्न सक्छ, तर क्षमता बिना पैसा डुब्छ। आत्मप्रश्न। अब आफैलाई सोध्नुहोस्, म पैसा उसको आँसु हेरेर दिन्छु कि उसको योजना हेरेर? म सहयोग गर्छु कि आफ्नै भविष्यसँग खेल्छु? नम्बर 4, आफ्नै आपतकालीन पैसा, इमर्जेन्सी मनी सापटी दिनु। यो गल्ती धेरै राम्रो मन भएका मानिसले गर्छन् र यही गल्तीले राम्रा मानिसलाई सबैभन्दा धेरै दुःख दिन्छ, किनकि तपाईंले दिएको पैसा अरूको समस्या समाधान गर्न गयो, तर आफ्नै समस्या सुरु गरिदियो। आपतकालीन पैसा भनेको के हो? आपतकालीन पैसा भनेको बिरामी पर्दा काम लाग्ने पैसा, जागिर गयो भने बाँच्न सक्ने पैसा, अचानक ठुलो खर्च आयो भने जोगाउने पैसा, परिवारमा सङ्कट आयो भने टेवा दिने पैसा। साधारण भाषामा 6 महिना बाँच्न पुग्ने पैसा बराबर आपतकालीन पैसा। तर धेरै मानिस यही पैसा अरूलाई सापटी दिन्छन्। यो गल्ती कसरी हुन्छ? कोही आउँछ, भाइ म बर्बाद भए, दाई अब त तिमीले नदिए कोही छैन, दिदी अन्तिम सहारा तिमी नै हौ। तपाईको मन पग्लिन्छ। तपाई सोच्नुहुन्छ, यसले नदिएर के हुन्छ र, म त फेरि कमाउँछु। र तपाईले आफ्नो बचतलाई मन खोलेर अर्कैको हातमा सुम्पनुहुन्छ। तर तपाईले एक कुरा बिर्सनुहुन्छ, त्यो पैसा तपाईको सुरक्षा थियो। आपतकालीन पैसा दिएपछि के हुन्छ? मानौ तपाईले आफ्नो 2 लाख इमर्जेन्सी फन्ड साथीलाई दिनुभयो। एक महिनापछि तपाई बिरामी पर्नुभयो, अस्पताल जानु पर्यो। अब के गर्ने? साथीको पैसा अड्किएको छ, ब्याङ्कमा पैसा छैन, उधारो खोज्नुपर्छ, आत्मसम्मान घट्छ। यहीँबाट दुई समस्या सुरु हुन्छ। एक, तपाई आर्थिक समस्यामा पर्नुहुन्छ। दुई, तपाई मानसिक समस्यामा पर्नुहुन्छ। साँचो घटना। एकजना दिदी थिइन्, यशोदा दिदी। 10 वर्ष विदेश बसेर 3 लाख बचत गरिन्। उनको भाइ आयो, दिदी व्यापार सुरु गर्छु, 3 लाख दे। उनले आफ्नो पुरै बचत दिइन्। 3 महिनापछि व्यापार चल्न सकेन। 4 महिनापछि दिदी बिरामी परिन्।
अब के भयो? भाइसँग पैसा अड्कियो, अस्पतालको खर्च ऋणमा गयो, दिदीभाइको सम्बन्ध बिग्रियो। उनले पछि भनिन्, भाइलाई सहयोग गर्न खोज्दा आफै डुबे। आपतकालीन पैसा किन सापटी दिनु हुँदैन? किनकि आपतकालीन पैसा बराबर जीवन रक्षक पैसा, सापटी दिएको पैसा बराबर अनिश्चित पैसा। यदि तपाईं जीवन रक्षक पैसा अनिश्चित हातमा दिनुहुन्छ भने तपाईं असुरक्षित हुनुहुन्छ, तपाईं डरमा बाँच्नुहुन्छ, तपाईंको भविष्य कमजोर हुन्छ। बुद्धिमानी सोच के हो? बुद्धिमानी सोच भन्छ, म सहयोग गर्छु तर आफ्नो सुरक्षा काटेर होइन। यसको अर्थ इमर्जेन्सी फन्ड अलग राख्ने, त्यो पैसा कसैलाई नदिने, त्यो पैसा केवल जीवन सङ्कटमा चलाउने। यदि कसैले माग्यो भने तपाईं भन्न सक्नुहुन्छ, मसँग अहिले छैन, यो पैसा रिजर्भ हो, म यति मात्र दिन सक्छु। भावनात्मक ब्ल्याकमेलबाट बच्नुहोस्। धेरै मानिस भन्छ, तिमीले नदिए म बर्बाद हुन्छु। तर सत्य के हो? उसले समाधान खोज्नुपर्छ, तपाईं समाधान बन्नु हुँदैन। यदि तपाईं हरेकको सङ्कट आफैले बोकेर हिँड्नुभयो भने तपाईं नै सङ्कटमा पर्नुहुन्छ। नम्बर 4 को मूल सन्देश, आपतकालीन पैसा बराबर सापटीको पैसा होइन। पहिले आफ्नो जीवन सुरक्षित गर्नुहोस्, त्यसपछि मात्र अरूको जीवनमा सहयोग गर्नुहोस्। डुबिरहेको मानिसले अरूलाई पौड्न सिकाउन सक्दैन। नम्बर 5, नदिने साहस नहुनु, नो भन्न नसक्नु। यो अन्तिम गल्ती सबैभन्दा गहिरो छ, किनकि यो पैसाको समस्या होइन, यो स्वभावको समस्या हो। किन हामी नो भन्न सक्दैनौँ? किनकि हामी डराउँछौँ, ऊ रिसाउँछ कि, ऊ टाढा हुन्छ कि, ऊ खराब सोच्ला कि।
समाजले के भन्ला? यसैले हामी पैसा दिन्छौँ, तर मन दुखाएर दिन्छौँ। नो भन्न नसक्दा के हुन्छ? जब तपाईँ नो भन्न सक्नुहुन्न, तपाईले नचाहँदा पनि दिनुहुन्छ। तपाईले जोखिम लिनुहुन्छ। तपाईको पैसा फस्छ। तपाईँ दोषी महसुस गर्नुहुन्छ र अन्त्यमा पैसा पनि जान्छ, सम्बन्ध पनि बिग्रिन्छ, आत्मसम्मान पनि घट्छ। एकजना मानिस थिए। उनी सधैँ सबैलाई सहयोग गर्थे। जो आए पनि पैसा दिन्थे, तर कसैले फर्काउँदैन थियो। एक दिन उनले माग्न थाले। मानिसले भन्न थाले, "त त धनी छस्, यत्रो के को टेन्सन?" त्यही दिन उनले बुझ्यो, दयालु हुनु मूर्ख हुनु होइन। नो भन्नु किन जरुरी छ? किनकि नो भन्नु आत्मरक्षा हो। नो भन्नु आत्मसम्मान हो। नो भन्नु भविष्यको सुरक्षा हो। यदि तपाईँ हरेकलाई यस भन्नुहुन्छ भने तपाईँ आफ्नै जीवनलाई नो भन्नुहुन्छ। सही तरिका के हो?
नो भन्नु रुखो हुनु होइन। नो भन्नु स्पष्ट हुनु हो। तपाईँ भन्न सक्नुहुन्छ, अहिले सम्भव छैन, मसँग त्यो रकम छैन, म नियमअनुसार मात्र दिन्छु, म सहयोग अरू तरिकाले गर्छु। यसरी भन्नुभयो भने तपाईँको इज्जत जोगिन्छ, तपाईँको पैसा जोगिन्छ, तपाईँको मन शान्त हुन्छ। बुद्धिमानी नियम: यदि पैसा दिएर तपाईँलाई डर लाग्छ भने त्यो पैसा नदिनुहोस्। यदि पैसा दिएर तपाईँको निद्रा हराउँछ भने त्यो पैसा नदिनुहोस्। नम्बर 5 को मूल सन्देश: पैसा जोगाउन नो भन्न सिक्नुपर्छ। सबैलाई खुसी बनाउने कोसिस गर्दा आफै बर्बाद नहुनुहोस्। अहिलेसम्मका 5 कुराको सार। नम्बर 1, भावना हेरेर दिनु। नम्बर 2, कागज बिना दिनु। नम्बर 3, क्षमता नहेरी दिनु। नम्बर 4, आपतकालीन पैसा दिनु। नम्बर 5, नो भन्न नसक्नु। यी 5 गल्तीले हजारौं मानिसको पैसा र सम्बन्ध दुवै बिगार्छन्। आज हामीले अरूलाई पैसा सापटी दिनु अघि जान्नै पर्ने 5वटा कुरा एक एक गरेर बुझ्यौं। यी कुरा किताबको ज्ञान होइन, यी कुरा मानिसको आँसुबाट आएको ज्ञान हो। यी कुरा फसेको पैसाबाट जन्मिएको ज्ञान हो। र अब अन्त्यमा एउटा गहिरो सत्य बुझौँ। पैसा हरायो भने कमाउन सकिन्छ, तर गलत निर्णयले सम्बन्ध, विश्वास र आत्मसम्मान तिनै कुरा हराउँछ। हामी धेरै पटक सोच्दैनौँ, हामी महसुस गर्छौँ। हामी तर्क गर्दैनौँ, हामी भावनामा बग्छौँ। कोही आयो, दुःख सुनायो, आँखा रसाए र हामीले पैसा थमाइदियौँ। त्यो बेला हामी आफूलाई असल मानिस ठान्छौँ, तर पछि जब पैसा फर्किँदैन, जब फोन उठ्दैन, जब आँखामा नजर मिल्दैन, त्यो बेला हामी बुझ्छौँ, दयालु हुनु राम्रो हो, तर अन्ध दयालु हुनु आत्मघाती हुन्छ। यो संसारमा सबै समस्या पैसाले हल हुँदैन। केही समस्या बानीले हुन्छ, केही समस्या आलस्यले हुन्छ, केही समस्या गलत निर्णयले हुन्छ र ती समस्याको बोझ तपाईंले बोक्नु तपाईंको जिम्मेवारी होइन।
याद राख्नुहोस्, सहयोग गर्नु धर्म हो, तर आफू डुबेर अरूलाई तैराउन खोज्नु मूर्खता हो। आजदेखि एउटा नियम बनाउनुहोस्। म सहयोग गर्छु, तर आफ्नो भविष्य बेचेर होइन। म दिन्छु, तर लेखेर दिन्छु। म सुन्छु, तर अन्धोविश्वास गर्दिन। म दयालु छु, तर कमजोर छैन। यी वाक्य तपाईंको जीवनको नयाँ नीति बनोस्, किनकि पैसा सापटी दिने विषय सानो जस्तो लाग्छ, तर यही विषयले घर भत्किन्छ, मित्रता टुट्छ, दाजुभाइ छुट्छ, आत्मसम्मान झर्छ, मनमा विष बस्छ। हामीले पैसा गुमाउँदा त्यति दुःख मान्दैनौँ जति मानिस गुमाउँदा मन दुख्छ, र धेरै पटक मानिस पैसाकै कारण गुम्छ। त्यसैले आजको यो भिडियो केवल पैसाको कुरा होइन। यो भिडियो सम्बन्ध जोगाउने कुरा हो, मानसिक शान्ति जोगाउने कुरा हो, भविष्य सुरक्षित गर्ने कुरा हो। अब अन्तिम प्रश्न, यदि भोलि कोही आएर पैसा माग्यो भने तपाईँ के गर्नुहुन्छ? के तपाईँ भावनामा बहनुहुन्छ कि आज सिकेको 5 कुरा सम्झनुहुन्छ? निर्णय तपाईंको हातमा छ, किनकि सापटी दिने पैसा होइन, सापटी दिने निर्णय हो, र निर्णय गलत भयो भने परिणाम घातक हुन्छ। अन्त्यमा, यदि यो भिडियोले तपाईंलाई अलिकति पनि सोच्न बाध्य बनायो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईंको अनुभव लेख्नुहोस्। के तपाईं कहिल्यै पैसा सापटी दिएर फस्नु भएको छ? यो थियो मनी मार्केट युट्युब च्यानलको आजको सन्देश। पैसा बचाउनुहोस्, सम्बन्ध बचाउनुहोस्, निर्णय बचाउनुहोस्, भविष्य बचाउनुहोस्।
फेरि भेटौँला अर्को जीवन उपयोगी भिडियोमा। तबसम्म सचेत रहनुहोस्, बुद्धिमानी बन्नुहोस् र भावनामा होइन, बुद्धिमा निर्णय गर्नुहोस्। जय जीवन, जय चेतना, जय मनी मार्केट।